नमस्कार सबैजनालाई। म आदरणीय डाक्टर लेख प्रसाद निरौला सरलाई स्वागत गर्दै ट्रेनिङ स्टार्ट गर्न अनुरोध गर्छु।
धन्यवाद छ। योभन्दा पहिले हामीले खास गरी वर्ण विन्यासकै क्रममा शब्द स्रोतका कुराहरू गरेका थियौँ। वर्ण विन्यासको सन्दर्भलाई जोड्दै वर्ण विन्यास राम्रो जान्नका लागि हामीलाई चाहिँ सबभन्दा बढी आवश्यक भनेकै तत्सम, तद्भव र आगन्तुक शब्द हो भन्ने कुरा त्यतिखेर मैले भन्न चाहेको थिएँ। अब आज म यहाँहरूलाई फेरि एकचोटि भूमिका थोरै के बाँधिरहेको छु भने खास गरी हामीले नेपाली शिक्षकहरूले वा नेपाली शिक्षणमा लाग्ने व्यक्तिहरूले विशेष गरी विशिष्टीकरण तालिकालाई पटक पटक हेर्नुपर्छ। विशिष्टीकरण तालिका हेरिएन भने हामी गन्तव्यमा नपुग्न सक्छौँ। पटक पटक विशिष्टीकरण तालिका चाहिँ हामीले हेर्नै पर्छ। जब कक्षामा छिर्छौँ, छिर्नुभन्दा अगाडि र कक्षामा छिरेर आइसकेपछि विशिष्टीकरण तालिकाका आधारमा मात्र हाम्रो व्याकरण शिक्षणले उपलब्धि हासिल गरेको मूल्याङ्कन हुन सक्छ। म यो सन्दर्भ किन जोड्दैछु भने हामीले कति अङ्कका लागि कति समय विनियोजन गर्यौँ त्यो थाहा नपाउने हो भने अधिकतम समय जहाँ खर्च गरिन्छ र प्रतिफल कम आउन सक्छ। त्यस कारणले पनि मैले यो निवेदन गरेँ। र अब कक्षा 10 मा हामीले समग्र हेर्ने हो भने 28 पूर्णाङ्कको नेपाली व्याकरण हामीले सोधेको पाउँछौँ। र यो मध्ये आज म यहाँहरू समक्ष भाषिक संरचना खण्डभित्र प्रवेश गर्छु। आज चाहिँ मेरो प्रवेशको क्षेत्र भाषिक संरचनाभित्र रहनेछ। यद्यपि मलाई पहिले पाएको यहाँहरूको फिडब्याक भनौँ वा यहाँहरूले दिनुभएको सुझाव, त्यो सुझावलाई हेर्दाखेरि धेरैले पदवर्ग अलिक कम भएको छ, अनि त्यसपछि वाच्य भए हुन्थ्यो, अनि त्यसपछि शब्द निर्माण भए हुन्थ्यो, यी खालका अपेक्षाहरू राखेको मैले पाएको थिएँ। र केही मित्रहरूले अलिक सैद्धान्तिक ज्ञान भन्दा पनि कसरी शिक्षण राम्रो गराउन सकिन्छ त्यतातिर जान पाए हुन्थ्यो भन्ने खालको सुझाव दिनुभएको रहेछ। मैले ती हरेक पक्षलाई मनन गर्दै आज चाहिँ म पदवर्गकै पक्षमा जोडिन्छु, पदवर्गसँगै गाँसिन्छु। र यसलाई हेर्ने हो भने जम्मा 3 पूर्णाङ्कको सोधिन्छ। यो 3 पूर्णाङ्क चाहिँ विद्यार्थीले अनिवार्य रूपमा पाउनै पर्छ। तपाईँ हामी रातभरि वा दिनभरि वा वर्षौँदेखि जब साधनारत छौँ भने हामीले 3 अङ्क त विद्यार्थीलाई यो शीर्षकबाट नकाटिने गरी, नबिगार्ने गरी दिनै पर्ने हुन्छ। यो पक्षमा हामीले ध्यान दिनुपर्छ। मैले यति मात्रै भने। यो कक्षा 10 मा हेर्दाखेरि 3 अङ्क छ र कक्षा 8 मा हेर्दाखेरि यो पदवर्गले जम्मा 2 अङ्क पाएको छ। यी दुवै कुरा बुझ्ने हो भने 8 र 10 दुवै ठाउँमा पदवर्ग अनिवार्य हुँदो रहेछ। अब म यहाँहरू समक्ष के भन्न खोजिरहेको छु भने यो 3 अङ्क सोधिँदाखेरि 3 अङ्क कक्षा 10 वा 9 मा सोध्नु पर्दाखेरि हामीलाई के निर्देशन गरिएको छ भने बढीमा 4 वाक्य दिएर नाम, सर्वनाम, विशेषण, क्रियापदबाट 4 र क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक, निपातबाट 2वटा शब्द पर्ने गरी रेखाङ्कित गरी पदको वर्ग पहिचान गर्न लगाउने भनेको छ। र सँगसँगै एउटा शर्त के राखिएको छ, थप सुझाव के दिएको छ भने कुनै एक शब्द पदवर्ग विचलन भएको दिने भनेको छ। यो प्रश्न निर्माण गर्नेले पनि थाहा पाउनुपर्छ र प्रश्न निर्माण सँगसँगै हामी पठन पाठनमा लागेका गुरुहरूले पनि थाहा पाउनुपर्छ वा गुरुआमाहरूले पनि थाहा पाउनुपर्छ। अब पदवर्गलाई हामीले यसरी बुझ्न सक्छौँ। यो पर्यायवाची रूपमा दुईटा शब्द प्रयोग गर्ने गरेको पाइन्छ, एउटा पदवर्ग, अर्को शब्दवर्ग। हिजो आज शब्दवर्ग शब्दलाई सकेसम्म न्यूनीकरण गरिएको छ प्रयोगमा। यो शब्दवर्ग शब्दलाई निरुत्साहन गरिएको छ र विशेष गरी पदवर्ग शब्द नै हामी प्रयोगमा ल्याउँछौँ। यसको कारण के हो, किन यसो गर्नुपर्ने परिस्थिति आयो, शब्दवर्गलाई कम प्राथमिकता वा यो शब्दको प्रयोगमा कम ध्यान दिने र पदवर्ग शब्दलाई किन बढी ध्यान दिने भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। जस्तै मानौ हामीले दिन भन्यौँ है, दिन भन्यौँ अथवा घर भन्यौँ अथवा मान्छे भन्यौँ होइन, यस्ता खालका शब्दहरू शब्दकोशमा हामी भेट्न सक्छौँ। जुन शब्द शब्दकोशीय हुन्छन् ती शब्द चाहिँ स्वतन्त्र हुन्छन् है। जस्तै दिन, घर, मान्छे शब्दकोशमा हेर्ने हो भने के हुन्छ, दिन नाम भेटिन्छ, घर नाम भेटिन्छ, मान्छे नाम भेटिन्छ, त्यहाँ जाने हो भने त्यस्तो भेटिन्छ। अथवा राम्रो, गरिब अथवा दैनिक, यस्ता शब्दहरू हामी त्यहाँ खोज्दै जाने हो भने विशेषणका तहमा भेट्छौँ शब्दकोशमा। तर यी शब्दहरू शब्दकोशमा रहन्जेल स्वतन्त्र छन्। जब वाक्यमा आउँछन्, वाक्यमा आइसकेपछि यिनीहरूको भूमिका फरक फरक हुने गर्दछ, एउटै भूमिका हुँदैन। जब फरक फरक भूमिका हुन्छ भने त्यतिखेर शब्दको तहमा रहँदैनन्, तिनीहरू पदका तहमा आउँछन् वाक्य। मानौ मैले यहाँ दिन शब्द लिएँ है, यो दिन शब्द लिएँ मैले, यो दिन शब्दलाई मैले प्रयोग गर्न खोजेँ है। दिन शब्दलाई प्रयोग गर्दाखेरि यो दिन शब्द छ, दिन शब्दलाई वाक्यमा राखेँ र मैले के भने भने आजको दिन राम्रो छ, म दिनमा काम गर्छु। अब हेर्नुहोस्, अघिको दिन शब्द जुन शब्दकोशमा नामका रूपमा भएको दिन शब्द थियो वा घर शब्द थियो कुनै पनि मानौ, यस्ता शब्दहरू चाहिँ स्वतन्त्र थिए। वाक्यमा आइसकेपछि यिनीहरूको भूमिका फरक फरक भयो। यो वाक्यमा कुन ठाउँमा आएर बस्यो, के राम्रो छ, दिन राम्रो छ भन्ने अर्थमा। म के काम गर्छु छैन यहाँनिर, यहाँनिर चाहिँ म कहिले काम गर्छु भन्ने आउँछ, म के गर्छु भन्दा काम आइरहेको छ। त्यसो हुँदाखेरि भूमिका फरक फरक छ। दिनले शब्दकोशमा दिएको शाब्दिक अर्थ र दिनले वाक्यमा आइसकेपछि निर्वाह गरेको भूमिका, यहाँ विभक्ति लागिसकेपछि यसले निर्वाह गरेको खास गरी व्याकरणात्मक कोटिगत सम्बन्ध भनौँ है, लिङ्ग, वचन, पुरुष, आदर यी सबै गाँसिएर आए, कर्ता, कर्म, क्रिया गाँसिएर आए, भूमिका नै फरक भयो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने पदवर्ग भनेको चाहिँ वाक्यमा प्रयोग भइसकेका शब्दलाई हामी पद भन्छौँ र पद भइसकेपछि तिनीहरूको भूमिकाका आधारमा हामी विश्लेषण गर्छौँ। त्यही भएर व्याकरणहरूमा के लेखिएको पाइन्छ भने शब्दका कार्य भनेको पाउनुहुन्छ। शब्दवर्ग खास गरी कुन क्षेत्रमा पाइन्छ त भन्दाखेरि यिनीहरू भनेका शब्दका काम हुन् है, शब्दका कार्य हुन्। कार्यगत भूमिकाका आधारमा गरिने वर्गीकरण हो। यो कामका आधारमा पदहरूको वर्गीकरण गरिन्छ र कामका आधारमा कतिवटा काम गर्दा रहेछन् त शब्दले भन्दा खास गरी 9वटा काम गर्दा रहेछन्। हेर्नुहोस्, 9वटा काम गर्ने भएकाले कार्यगत आधारमा पदवर्ग निर्धारण गरिन्छ। अब 9वटा काम के गर्न सक्ने भए भन्दाखेरि कहिले क्रियाको काम पुरा गर्नलाई कर्ताका रूपमा आउन सक्ने भए, कहिले कर्मका रूपमा आउन सक्ने भए, कहिले पूरकका रूपमा। अब कामका आधारमा यिनीहरूको अस्तित्व फरक फरक हुँदै गयो। त्यही शब्द एकचोटि आउँदाखेरि एउटा भूमिकामा आउँछ। लु मान्नुहोस् यो गरिब थियो, गरिब शब्दकोशमा हेर्दाखेरि के भेट्नुहुन्छ त भन्दा विशेषण भेट्नुहुन्छ। अब गरिबले काम गरे भन्ने बित्तिकै अब के भइदिन्छ भने यो गरिब चाहिँ नामका तहमा रूपान्तरण हुन्छ, विचलन हुन्छ। किन भन्दाखेरि भूमिका फरक भयो। यस कारणले हामीले के बुझ्नु जरुरी छ वा विद्यार्थीलाई के बुझाइदिनु जरुरी छ भने एउटै व्यक्ति फरक फरक ठाउँमा फरक फरक भूमिकामा हुन सक्छ। म यहाँ अहिले हजुरहरू समक्ष एउटा नेपाली शिक्षकका रूपमा उपस्थित भएको छु। म घर परिवारको कसैको पिता हुँला, कसैको म अरू कुनै नातामा पर्न सक्छु होला। त्यसो हुँदाखेरि भूमिका फरक फरक हुन्छ र शब्दवर्ग वा पदवर्ग पनि भूमिका फरक फरकका आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ। अब यसलाई हामीले विद्यार्थीलाई सिकाउनु पर्दा के भन्न सक्छौँ भने यो दुईटा चिज हामीले सिकाइदिन सक्ने भयौँ।
एउटा चाहिँ विकारी भनेर सिकाउन सक्ने भयौँ है, विकारी वर्ग। अब विकारी वर्ग भन्ने यो एउटा शब्द चाहिँ विद्यार्थीको सजिलोका लागि पनि हो। अब विकारी वर्ग, विकारी समूह, विकारीको ठिक उल्टो भन्नु पर्यो भने के हुन सक्ने भयो त भन्दा अविकारी हुन सक्ने भयो। विकारीको ठिक उल्टो अविकारी हुने भयो। अब विकारी र अविकारीको निर्धारण केले गर्छ भन्दाखेरि त्यसलाई हामीले नेपाली व्याकरणमा एउटा शब्द प्रयोग गर्छौँ र त्यो शब्द छ व्याकरणात्मक कोटि है। के गर्छौँ भन्दा त्यसलाई हामी व्याकरणात्मक कोटि भन्छौँ। यो व्याकरणात्मक कोटिले धेरै शब्दहरूलाई समेटेको छ, धेरै अभिप्रायलाई समेट्छ। व्याकरणात्मक कोटि है। यो व्याकरणात्मक कोटिका आधारमा हामी पदवर्गलाई छुट्याउन थाल्छौँ। अब पदवर्गको मूल आधार भनेकै व्याकरणात्मक कोटि हो। व्याकरणात्मक कोटिको अभिप्राय के हो भन्दा मैले यसलाई छोटकरीमा लेखेँ, लिङ्ग हो, वचन हो, पुरुष हो, अनि त्यस पछाडि आदर वा त्यसको व्यतिरेकमा अनादर हो, अनि त्यस पछाडि काल हो, अनि पक्ष हो, भाव हो, अनि वाच्य हो, अनि त्यस पछाडि ध्रुवीयता हो है। यतिलाई हामी समग्र भन्नुपर्दाखेरि के भन्छौँ भने व्याकरणात्मक कोटि भन्छौँ है। लिङ्ग, वचन, पुरुष, आदर वा अनादर, अनि काल, पक्ष, भाव, वाच्य र ध्रुवीयता। यो अनादर मैले यहाँ आदरको विपरीतार्थ वा आदरको उल्टोमा मात्रै प्रयोग गरेको होइन भने अहिले अनादर शब्द अरू सन्दर्भमा प्रयोगमा आउँदैन। अब मैले सन्दर्भ के जोडेँ भने लिङ्ग, वचन, पुरुष, आदर, काल, पक्ष, भाव, वाच्य, ध्रुवीयता यी सबैलाई एउटै शब्दले व्यक्त गर्नु पर्दाखेरि के भन्ने भयौँ भन्दाखेरि यी सबैलाई हामी चाहिँ एउटै शब्द व्याकरणात्मक कोटि हो। अब व्याकरणात्मक कोटिका आधारमा रूपायन हुन्छ, परिवर्तन हुन्छ। व्याकरणात्मक कोटिका आधारमा, यसका आधारमा यदि रूपायन हुन्छ भने यो व्याकरणात्मक कोटिका आधारमा परिवर्तन हुनेलाई हामीले के भन्यौँ त भन्दा विकारी भन्यौँ। अनि व्याकरणात्मक कोटिका आधारमा परिवर्तन नहुनेलाई हामीले के भन्न सक्ने भयौँ त भन्दाखेरि परिवर्तन नहुने भनौँ। नहुनेलाई यो चिजले धेरै सजिलो बनाउँछ विद्यार्थीलाई सिकाउनका लागि। अब कसरी सिकाउन सजिलो हुन्छ म एक दुईवटा उदाहरणहरू भन्छु। अब लिङ्ग, वचन, पुरुष, आदर यो चारवटा चाहिँ धेरैजसो नामिक पदसँग गाँसिएको हुन्छ। नामिक पदले केवल लिङ्ग, वचन, पुरुष र आदरलाई मात्रै लिन्छ। यहाँसम्मकोलाई नामिक पदको सम्बन्ध हुन्छ र क्रियापद चाहिँ सबैसँग गाँसिन्छ। त्यसो हुँदा फेरि मैले एउटा शब्द नयाँ यहाँहरू समक्ष प्रस्तुत गरेँ र त्यो शब्द के हो त भन्दा नामिक हो है। अब यो नामिकहरूमा के के पर्ने भयो त भन्दा नाम पर्ने भयो, अनि सर्वनाम पर्ने भयो, अनि त्यस पछाडि विशेषण पर्ने भयो है। यति तिनटालाई भन्नु पर्दाखेरि हामी के भन्छौँ त भन्दा नामिक भन्छौँ। नाम, सर्वनाम र विशेषण। अब यो नाम, सर्वनाम र विशेषण चाहिँ जहिले पनि के हुन सक्ने रहेछन् त भन्दा लिङ्ग, वचन, पुरुष र आदरका आधारमा मात्र रूपायन हुन सक्ने रहेछन्। अब नाम, सर्वनाम, विशेषण यी तिनटालाई हामीले नामिक भनिरह्यौँ भने नामको रूपायन हुनु पर्यो, सर्वनामको रूपायन हुनु पर्यो, विशेषणको रूपायन हुनु पर्यो। के का आधारमा हुने भयो? लिङ्गका आधारमा। जस्तै नाम गोरु थियो, गाई बनायौँ। नाम एक वचन, गाई एक वचन थियो, गाईहरू बहुवचन बनायौँ है। अब त्यस्तै भान्जो एक वचन थियो, सामान्य आदरको थियो, भान्जा हामीले मध्यम आदर वा उच्च आधारमा हामीले प्रयोग गर्न सक्ने भयो। त्यसो हुँदाखेरि यो लिङ्ग, वचन, पुरुष, आदरहरू जुन खालको छ यिनीहरू चाहिँ हामीले लिङ्ग, वचन, पुरुषहरू नाममा हामी प्रयोग गर्छौँ। अब नाममा हेर्ने हो भने नाममा रूपायन हुने भनेको चाहिँ लिङ्गका आधारमा हुन्छ, वचनका आधारमा हुन्छ र अनि आदरका आधारमा हुन्छ। पुरुषका आधारमा नाम कहिले पनि परिवर्तन हुँदैन है। लिङ्ग, वचन, आदरका आधारमा चाहिँ नाम रूपायन हुने गर्दछ। मैले अहिले अलिक छिटो भनिरहेको छु। अनि सर्वनामको रूपायन चाहिँ के का आधारमा हुन्छ त भन्दाखेरि वचनका आधारमा हुन्छ, अनि आदरका पुरुषका आधारमा हुन्छ, अनि त्यस पछाडि के का आधारमा हुन्छ त भन्दा आदरका आधारमा हुन्छ। सर्वनामको रूपायन चाहिँ लिङ्गको आधारमा हुँदैन। यो चिज पहिले हामीले विद्यार्थीलाई बुझाउन सक्यौँ भने धेरै चुनौतीहरू पार गर्न सकिन्छ। कसरी सकिन्छ? जस्तै कहिलेकाहीँ तपाईँ विद्यार्थीलाई के दिनुहोस् भने उनी घर गएका छन् भन्ने यसलाई स्त्रीलिङ्ग बनाउन दिनुभयो भने विद्यार्थीले त्यो गएका छन् र गएका छिन् राख्ने कि नराख्ने, उनी आइसकेपछि स्वतः त्यो के हो त भन्दा स्त्रीलिङ्ग हो भन्ने बुझ्ने गर्नुहुन्छ विद्यार्थीले। जबकि उनीको दुइटै हो, उनी पुलिङ्ग पनि हो, उनी स्त्रीलिङ्ग पनि हो, ऊ पुलिङ्ग पनि हो, ऊ स्त्रीलिङ्ग पनि हो, म पुलिङ्ग पनि हो, म स्त्रीलिङ्ग पनि हो। त्यसो हुँदाखेरि सर्वनामको कहिल्यै पनि लिङ्गगत रूपायन हुँदैन। यो चिज हामीले विद्यार्थीलाई बुझाइदिन सक्नुपर्ने हुन्छ। नामको हामीले हेऱ्यौँ, लिङ्ग पुरुषगत रूपायन हुँदैन र सर्वनामको चाहिँ लिङ्गगत रूपायन हुँदैन। अनि अब विशेषणको के हुन्छ? विशेषणको रूपायन लिङ्गका आधारमा हुने भयो, वचनका आधारमा हुने भयो, आधारका आधारमा हुने भयो। यसरी हामीले रूपायन हुने वा विकारी वर्गको समूहलाई हामीले एउटा किसिमबाट पढाउन सक्छौँ, विद्यार्थीलाई सिकाइदिन सक्छौँ। र अब सबै व्याकरणात्मक कोटीमा रूपायन हुने कुन त भन्दाखेरि क्रियापद हो। क्रियापद चाहिँ जहिले पनि सबैमा हुन्छ, व्याकरणात्मक कोटीमा रूपायन हुन्छ। यो चिज हामीले विद्यार्थीलाई रूपायन हुने, परिवर्तन हुने, रूप परिवर्तन हुने र नहुने हामीले यति प्रश्न पारिदियौँ भने कम्तीमा यो समूह वाणिज्यको यो हो, विज्ञान समूहको यो हो, शिक्षाशास्त्रको यो हो भने जस्तै एउटा समूह, मुख्य समूह छुट्याउनलाई सजिलो हुन्छ। र रूपायन नहुने जतिलाई हामीले सबै कहाँ लगेर राख्यौँ त भन्दा अविकारी। अविकारीलाई पर्यायवाचीका रूपमा हामी के भन्छौँ त भन्दा अव्ययको पनि प्रयोग गर्छौँ, तर विकारीको सापेक्षतामा अविकारी व्यतिरेकमा प्रयोग गरिएको अव्यय चाहिँ हिजो आज अलिक कम प्रयोगमा ल्याउन थालिएको छ, किनभने दोहोरो विद्यार्थीलाई सिकाउँदा अप्ठ्यारो पर्दो रहेछ। फरक त्यति हो, तर सिकाउन चाहिँ पाइन्छ। अब यो व्याकरणात्मक कोटीका आधारमा परिवर्तन नहुने भन्नेलाई हामीले एकातिर लिएर गयौँ। अब हेर्नुहोस्, यहाँ हामीलाई ग्रिडमा वा विशिष्टीकरण तालिकामा के भनेको छ भने नाम, सर्वनाम, विशेषण र क्रियापदबाट चारवटा भनेपछि एक एकवटा त विद्यार्थीले जान्नै पर्ने भयो। अनि क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातबाट दुईवटा। यो किन छुट्याइयो होला भनेदेखि पक्कै पनि यो क्रियायोगीदेखि लिएर निपात भनेको चाहिँ यो अविकारी समूहको, अव्यय समूहको र अव्यय समूहकोबाट जम्मा पाँचवटाबाट दुईटा विद्यार्थीलाई छुट्याउन लगाइयो, अनि चारवटाबाट विद्यार्थीलाई चारैवटा छुट्याउन लगाइयो। भनेपछि हामीले समय कुनलाई बढी दिने र कुन चाहिँ बढी महत्त्व रहेछ भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। विकारी समूहबाट हामीलाई सोध्ने अङ्कभार हेर्नुहुन्छ भने 4 भेटिने भयो, 2 भेटिने भयो। अविकारीबाट कति भेटिने भयो त भन्दाखेरि अविकारीबाट चाहिँ जम्मा 1 भेटिने भयो। त्यस कारणले गर्दाखेरि 3 अङ्कको चाहिँ यो पदवर्ग वा शब्दवर्गको चाहिँ शिक्षण हामीले गराउँछौँ। अब म यहाँहरूलाई नाम र सर्वनाम म अलिक विचलनको कोणबाट मात्रै आज कुरा गर्छु, किनभने यहाँ पक्कै पनि माथिल्लो तहका गुरुहरू हुनुहुन्छ होला, शिक्षक हुनुहुन्छ भन्ने मेरो अनुमान हो र मैले धेरैको नाम र अनुहारहरू चिने जस्तो पनि यहाँ लागिरहेको छ। म अहिले बाँधिएको अवस्थामा छु, समय थोरै हुन्छ मेरो लागि र अनि म अलिक छिटो बोलिरहेको छु। अब नाम र सर्वनाममा यी चिजहरू अहिले सबैतिर पाउनुहुन्छ। यस्ता स्रोतहरू हिजोका दिनमा हामीसँग थिएनन् र अप्ठ्यारो थियो। अबका दिनमा हामीलाई नाम सिकाउन कुनै समस्या छैन। को के अब लिएर लाई लगाइदिनु भयो भने कसले कसलाई। अब एउटा प्रसङ्ग के जोडे मैले भने को प्रश्न गरियो भने यसले कसलाई उत्तर दिए, कस्तो खालको उत्तर आउँछ भन्दा मानवीय उत्तर आउँछ। हिजो को आउनुभएको थियो भन्दा व्यक्ति, हिजो के आउनुभएको थियो भन्दा व्यक्ति बुझिँदैन। त्यसो हुँदाखेरि को को सम्बन्ध मानवीयसँग रहेछ र के को सम्बन्ध चाहिँ के रहेछ त भन्दा अमानवीय मानव बाहेककोसँग सम्बन्ध रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा हामीले लाई जोडिदिउँ है, कसरी तिर्यकीकरण हुँदो रहेछ हेर्नुहोस्। कोमा ले जोड्यौँ भने कोले भन्दैनौँ, के भन्छौँ? कसले भन्छौँ। बिचमा कस आइसक्यो अनि केमा ले लगाइदिउँ भने केले भन्छौँ। त्यसो हुँदाखेरि यहाँनिर पनि हामीले विद्यार्थीलाई लिएर लाईको सन्दर्भ आवश्यकता अनुसार बुझाउन सक्ने भयो। को आउनुहुन्छ? गुरु। अब के आउनुहुन्छको उत्तर गुरु नहुन सक्छ।
हैन? के सुन्दर छ भन्यो भने चाहिँ फेरि नेपाल हुन सक्ने भयो, तर को सुन्दर छमा नेपाल नहुने भयो। यसरी नाम छुट्याउनका लागि हामीसँग अहिलेको लागि एसईई दिने विद्यार्थीका लागि छोटकरीमा बुझाउनु पर्दाखेरि यही मान्यतालाई अगाडि राख्न सक्ने भयौँ। को के लिएर लाई जोडिसकेपछि कसले र कसलाई बनाउन सकिने भयो है। अब मैले यति भनिसकेपछि यो नाम हुन्छ भन्ने कुरा यहाँहरूले बुझिसक्नुहुन्छ। र नाम चिन्नका लागि यतिले मात्रै हुँदैन, विकारी हो कि होइन त त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। विकारी भनेको अघि मैले सङ्केत गरिसकेँ, विकारी भनेको लिङ्गवचन पुरुषहरूका आधारमा अथवा व्याकरणात्मक कोटिका आधारमा रूप परिवर्तन हुनेलाई हामीले विकारी भनिसक्यौँ। यतिले मात्रै पनि नाम र सर्वनाम छुट्टिँदैन। अब यही कुरा आजको मुख्य विषय मैले यहाँ जोडेँ, को केले मात्रै छुट्टिनेवाला छैन। अब छुट्याउनु पर्ने के हो त भन्दाखेरि कर्ताका रूपमा आउँछ भने त्यो जहिल्यै पनि के हुँदो रहेछ, कि नाम हुँदो रहेछ कि सर्वनाम हुँदो रहेछ। यो महत्त्वपूर्ण विषय हो है। यदि कुनै पनि शब्द कर्ताका रूपमा आउँछ भने त्यो के हुन सक्ने भयो त भन्दाखेरि कि नाम हुन्छ कि सर्वनाम हुन्छ। मान्नुहोस् मलाई हिजोले पाठ सिकायो, भविष्यले मेरो जीवनलाई अग्रगति दिनेछ। सामान्यतः हिजो के हो त? हिजो त हामीले बुझे अनुसार त हिजो त क्रिया विशेषण हो, हैन? अनि मलाई गरिबले दर्शन सिकाए र धनीले व्यवहार सिकाए, सिकाउनेवाला को भयो त भन्दा गरिब र धनी। अब बुझाउनु पर्ने कुरा के हो त भन्दा कर्ताका रूपमा आउँछन् भने चाहिँ अब त्यो चाहिँ कि नाम हुन्छ कि सर्वनाम हुन्छ, हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यो किन भयो त भन्दा विचलनका आधारमा भयो, जबकि त्यो विचलनले आफ्नो स्वरूपलाई कसरी परिवर्तन गर्दो रहेछ भन्ने कुरा यहाँनिर देखाइदिएको छ। अब कहिलेकाहीँ नाम र सर्वनाम हामीले यसरी पनि छुट्याउनु पर्ने हुन्छ, कर्म वा पूरकका रूपमा आएको छ कि छैन। एउटै सामान्य खुट्टो भाँचिएर जाँदा त खुट्टाको उपचार हुन्छ, तर आँखा दुख्यो भनेर जाँदाखेरि कहिलेकाहीँ अरू टाउकाका अरू नसालाई पनि चेक गर्नुपर्ने हुनसक्छ, परीक्षण गर्नुपर्ने हुनसक्छ, अरू विभिन्न पाटोहरू पनि सुगर लागेको नलागेको पनि परीक्षण गर्नुपर्ने। त्यस्तै नाम र सर्वनाम छुट्याउनका लागि सामान्यतया एउटा मात्रै मान्यता भनेको को र के, कसले र कसलाईले हामीलाई काम गर्छ, तर कहिलेकाहीँ हामीलाई यो मात्रै सिद्धान्तले साथ नदिन सक्छ, अरू पनि परीक्षण गर्नुपर्छ। र अरू परीक्षण भनेका के हुन् त भन्दाखेरि ती विकारी हुन् कि होइनन् र तिनले चाहिँ कर्ताका रूपमा काम गरेका छन् कि छैनन्, कर्ताका रूपमा काम गरेका विशेष हुन्छन् वा तिनीहरू कर्म वा पूरकका रूपमा छन् कि छैनन्, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। कर्म र पूरककै आधारमा वा कर्ताकै आधारमा धेरै वाक्यहरूमा अन्य स्रोतबाट आएका वा अन्य सन्दर्भबाट आएका शब्दहरू चाहिँ विचलित भएका पाइन्छन्। जस्तै मैले अघि नै भने गरिब हामीलाई सिकाउँछन्। अब यहाँनिर त मैले एकछिनका लागि ले पनि लुप्त राखिदिएँ। गरिबले हामीलाई सिकाए, गरिब हामीलाई सिकाउँछन् भन्यो भने त ले पनि त नदेखिन सक्ने भयो नि त। अहिलेको सिद्धान्तले हेर्ने हो भने कहिलेकाहीँ सधैँ ले नदेखिन पनि त सक्छ। जस्तै म घर जान्छु, अब यहाँनिर त ले छैन, अथवा म खाना खान्छु, मैले यति राखेँ, म खाना खान्छु, अब यहाँनिर ले त देखिएको छैन, तर अब हेर्ने हो भने भूतकालमा जाने बित्तिकै त ले रहेछ यहाँनिर। त्यसो हुँदाखेरि यो ले कहिलेकाहीँ नदेखिएको पनि हुन सक्छ, अप्ठ्यारो त पर्यो। त्यो अप्ठ्यारो परेको अवस्थामा हामीले गर्ने के त भन्दाखेरि त्यो नामले कस्तो भूमिका निर्वाह गरेको छ, कर्ताका रूपमा आएको छ कि छैन। यदि कर्ताका रूपमा आउँछ भने त्यो नाम वा सर्वनाम हुन्छ, अरू हुनै सक्दैन। अब त्यो भन्ने बित्तिकै गरिब के भइदियो त भन्दा यो कर्ताका रूपमा आयो। किन कर्ताका रूपमा आयो? कर्ता हामी कसलाई भन्छौँ भन्दा कर्ता भनेको चाहिँ कसलाई भनिन्छ? क्रियाको काम पुरा गर्नेवाला, हैन? क्रियाको काम पुरा गर्नेवालालाई के भन्छौँ? कर्ता भन्छौँ। यो कर्ता भयो है। कर्म केलाई भन्ने भयौँ त? कर्म केलाई भन्यौँ? कर्म भनेको चाहिँ क्रियाको असर भोग्नेवाला है। क्रियाको असर क्रियाको कामको असर हो, फेरि क्रियाको असर भोग्नेवाला, जसले क्रियाको असर भोग्छ त्यो चाहिँ कर्म हुने भयो। पूरक के हुने भयो त त्यसो भए? कर्म जस्तो तर क्रियाको असर नभोग्ने, भोग्दैन। जस्तै हेर्नुहोस्, म भात खान्छु, भातको स्वरूपमा परिवर्तन भयो, त्यसो हुँदाखेरि भातले असर भोगिसकेका छ, भातको स्वरूपमै उसको अस्तित्व समाप्त भयो। अब म प्रधानाध्यापक भएँ भनियो भने, म प्रधानाध्यापक भएँ भन्दाखेरि अब प्रधानाध्यापक कर्म हो त? कर्म त होइन। यो कर्म हुनका लागि के हुनु पर्यो? असर पर्नु पर्यो। असर त म आफैले भोगिरहेको छ हो। म आफैले जब भोगिरहेको हुन्छ भने यस्तो अवस्थामा यो प्रधानाध्यापक के भयो त भन्दा यसलाई हामी पूरक भन्छौँ। यो के भयो? यो चाहिँ हाम्रो पूरक भयो है। यो पूरकका रूपमा आयो, यो यसको रूपमा आउँछ। त्यसो हुँदाखेरि हामीले के हेर्नु पर्यो भने नाम वा सर्वनाम सिकाइरहँदाखेरि आवश्यकता अनुसार विद्यार्थीको रुचि, क्षमता, अवस्था के छ हामीले स्पष्ट अझ पार्नु पर्दाखेरि पहिलो कुरा त यसैले काम गर्यो भने गरिहाल्यो, गरेन भने हामी कर्ता, कर्म र पूरकलाई पनि विद्यार्थी सामु अझ बुझाइदिन सक्छौँ। यसले अझ थप स्पष्ट पारिदिन्छ र जुनसुकै चुनौती पनि हाम्रा लागि चाहिँ पार गरिदिन सक्छ। हिजोले मलाई पाठ सिकायो, अब के हिजोले पाठ सिकायो, भविष्यले साहित्यमा कसैले प्रयोग गरिदियो अनि हामीलाई कक्षामा आएर विद्यार्थीले सोधे के भन्नुहुन्छ, सर्वनाम हो त हिजो? होइन, हिजो नाम हो त हो, होइन थियो, तर अब यहाँ आएर भइदियो त, प्रयोगका आधारमा हो नि। त्यही भएर त अघि मैले भने कि पदवर्ग भनेको कार्यमूलक, कार्यका आधारमा गरिने हो, कामका आधारमा गरिने हो। यो काम छैन भनेदेखि यसलाई शब्दका कार्यसँग लगेर हामीले जोड्नुको कारण पनि त्यही हो, यसका आधारमा गर्ने हो। त्यसो हुँदाखेरि अब हामीले के बुझाउन सक्ने भयौँ विद्यार्थीलाई भने नाम र सर्वनाम चाहिँ जहिले पनि विशेष गरी कर्ताका रूपमा आउन सक्छन्, कर्मका रूपमा आउन सक्छन्, पूरकका रूपमा आउन सक्छन् र तिनीहरूले चाहिँ विशेष खालको भूमिका निर्वाह गर्न सक्छन्। अब उदाहरणका लागि के भन्न सकिने भयो भने तिमीले मलाई सिकायौ। अब यहाँ त सजिलो छ, दुईटै सर्वनाम सर्वनाम आए केही पनि फरक परेको छैन, हैन? अब दुखीले सबैको भलो चाहन्छन्। अब हेर्नुहोस् कस्तो हुन्छ भने दुखी शब्द, दुखी त व्यक्ति हुन्छ, यहाँ व्यक्ति थियो तर चाहनेवाला को भएर आइदियो त भन्दा दुखी भएर आइदियो। हो, यस्तो अवस्थामा हामी यो चाहिँ नाम भन्न बाध्य हुन्छौँ। किन नाम भन्न बाध्य हुन्छौँ? कोष पल्टाउनु भयो भने त नाम त छैन। हो, यस्तो हुन्छ। सर्वनाम स्पष्ट देखियो भने केही छैन, सर्वनाम देखिएन नाम देखियो भने पनि केही छैन। तर विशेषण पनि कहिलेकाहीँ हामीले यसरी कर्ताका रूपमा आएको अवस्थामा नामका रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। मैले नामलाई यति नै सङ्केत गरेँ, अहिले विचलनमा थप कुरा भन्छु सबै पदवर्ग सकेपछि है त। अब रह्यो नाम र सर्वनाम, हामीले त्यतिमा मात्रै। अब सर्वनाम चाहिँ कहिलेकाहीँ के हुन्छ, हामीले के भनिरह आइरहेका छौँ भने नामको सट्टामा मात्रै सर्वनाम आउँदैन। सर्वनाम आउने भनेको त्यो हिजो रूढ परम्पराले सट्टा नाम, नामको सट्टामा आउने, तर अहिले चाहिँ हामीले सर्वनामलाई केसँग लगेर जोड्न थाल्छौँ वा अझै स्पष्ट पार्नलाई के भन्छौँ भने पदको सट्टामा आउनु पर्यो, पदावलीको सट्टामा आउनु पर्यो, अनि के को सट्टामा आउनु पर्यो, वाक्यका सट्टामा आउनु पर्यो। यतिका सट्टामा आयो भने चाहिँ सर्वनाम हुन सक्ने भयो र यतिको सट्टामा आएन भने चाहिँ सर्वनाम। अब त्यो नाम भन्ने चिजै यो पदमा परिगयो नि, हैन? नाम पदमा परिगयो। जस्तै उदाहरणका लागि श्यामले मलाई दिनुभयो, उहाँले मलाई दिनुभयो, श्यामका सट्टामा उहाँ लगाइदिउँ। दयावीर श्यामले गरिब व्यक्तिलाई दिनुभयो, अब उहाँले दिनुभयो, अब उहाँ भनेको को त भन्दा दयावीर श्याम, त्यो पदावलीको सट्टामा आइरहेको हुन्छ। हो, यसरी पदावलीको सट्टामा आज बिदा छ, यो सत्य हो। के सत्य हो?
भन्दा आज बिदा छ, पुरै वाक्यको सट्टामा आएको छ। त्यसो हुँदाखेरि सर्वनाम पनि केवल नामको सट्टामा मात्रै नभएर पद पदावली र वाक्यको सट्टामा आएको हुन्छ र विद्यार्थीलाई कहिलेकाहीँ आवश्यकता अनुसार नाममा मात्रै जोड नदिएर पद पदावली र वाक्यका कोणबाट पनि हामीले बुझाइदिन सक्यौँ भने विद्यार्थी बढी लाभान्वित हुन्छन्। मैले यो प्रसङ्गलाई नाम र सर्वनामको सन्दर्भलाई यहाँ जोडेँ। अब रह्यो विशेषणको कुरा गर्ने हो भनेदेखि विशेषण चाहिँ हामीलाई त्यति अप्ठ्यारो छैन, हैन। विशेषणलाई हामीले कसरी बुझ्ने वा बुझाउने गर्दै आएका छौँ भन्दाखेरि खास गरी कस्तो, कत्रो र कति, हैन, मोटामोटी यही नै हो, कस्तो, कत्रो अनि कति। यति सोध्यौँ भने के हुन सक्ने भयो त भन्दाखेरि विशेषण हुन् भनेर हामीले लगभग बुझाउने गरेको हुन्छ। कस्तो, कत्रो, कति। कहिलेकाहीँ कुनको प्रयोग गरिन्छ, होइन भनेदेखि कस्तो, कत्रो र कतिले यसैले काम गर्छ, अरू चाहिँदैन विशेषणका लागि। अब यो यतिले मात्रै पुग्नेवाला चाहिँ फेरि छैन है, फेरि यतिले मात्रै पुग्ला भन्न थाल्नुभयो भने चाहिँ भएन। यो कस्तो, कत्रो, कतिलाई परिस्थिति अनुसार हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अब विशेषण हुनका लागि अनिवार्य तत्त्व के हो भन्दाखेरि अहिलेको विकारी भन्ने चिज स्वतः आइहाल्यो। जसरी नाम र सर्वनाममा आयो, विशेषणमा पनि विकारी भन्ने गुण स्वतः आउँछ। विकारी भन्ने गुण भनेको के थियो? लिङ्ग, वचन, पुरुष, आदर इत्यादिलाई के भन्यो त भन्दाखेरि विकारी भन्यो है। अब जस्तै बुढो मान्छे भन्यो है, बुढो मान्छे भन्यो, बुढो मान्छेलाई आदर गर्नु पर्यो भने के भयो त? बुढा मान्छे भन्यौँ हामीले, आदरमा त रूपायन त भयो नि त, लिङ्ग व्याकरणात्मक कोटिका आधारमा परिवर्तन भयो नि। हो, यसरी रूपायन हुन सक्ने सम्भावना यो विशेषणमा पनि हुन्छ। र एउटा त विकारीका आधारमा त्यो ठिक छ कि छैन हामीले त्यो हेर्छौँ, र त्योभन्दा अतिरिक्त हामी के हेर्छौँ त भन्दा विशेषण हुनका लागि जहिल्यै पनि विशेषण शब्द त्यतिखेर मात्रै प्रयोग गरिन्छ जतिखेर त्यो विशेष्य हुन्छ। विशेष्य छ भने विशेषण भयो, विशेष्य छैन भने विशेषण हुन सक्दैन, विशेष्य हुनु पर्यो। अब विशेष्य भनेको चाहिँ वाक्यमा कहाँबाट आउँछन् त त्यस्ता शब्द? विशेष्य भनेको कि नाम आउँछन् कि चाहिँ के आउन सक्ने भयो त भन्दा सर्वनाम आउँछन्। यिनै हुन् विशेष्य। तर यिनीहरूले विशेष्य कतिखेर भन्न पाए भन्दाखेरि जतिखेर चाहिँ यिनीहरूको भूमिका फरक हुन्छ। मानौ म एउटा केटो हुँ, म एउटा पुरुष हुँ, म केटो पुरुष भन्न अहिले म पाउँछु, तर म अहिले बेहुलो हुँ भन्न पाउँदिनँ। बेहुलो म त्यतिखेर मात्रै भन्न पाउँछु जब मेरी बेहुली हुन्छिन्, र त्यो निश्चित समयमा मात्रै हुन्छ जतिखेर बेहुली र बेहुलो शब्द प्रयोग गरिँदैन। त्यस्तै विशेषण पनि के हुन्छ त भन्दाखेरि जतिखेरै त्यो विशेषण शब्द चाहिँ बिना विशेष्य प्रयोग गर्न पाइँदैन। जहाँ विशेषण छ त्यहाँ निश्चय पनि के हुनु पर्यो त भन्दा विशेष्य छ। विशेष्य भनेको के रहेछ? कि नाम हो कि सर्वनाम हो। अघि वाक्यमा नाम सर्वनाम थिए, विशेषणका बेलामा आउँदाखेरि के भयो त भन्दा त्यसैलाई हामीले विशेष्य भन्यौँ। हो, त्यसो भएदेखि कस्तो पनि यो विशेष्यको कस्तो, कत्रो पनि यो विशेष्यको कत्रो, कति पनि यो विशेष्यको कति, यतिसँग यसको सँग सम्बन्ध राख्ने मात्रै के हुन सक्ने भयो त भन्दाखेरि विशेषण हुन सक्ने भयो। हो, यति भइसकेपछि अब हामीलाई बुझाउन सजिलो हुन्छ विद्यार्थीलाई। अब यति भनिरहँदाखेरि उदाहरणका लागि नेपाल सुन्दर शान्त विशाल छ। अब विशेषण कता आइदियो त? विशेषण त नामभन्दा पछाडि पनि आइदियो है। अनि म सुन्दर नेपाल मन पराउँछु। अब अहिले फेरि सुन्दर कहाँ लिएर आएँ? नेपालभन्दा अगाडि लिएर आएँ। त्यसो भए के सुन्दर अगाडि आउँदा फरक भूमिका र पछाडि आउँदा फरक भूमिका हो त? निश्चय पनि अगाडि र पछाडिसँग यसको कुनै सम्बन्ध छैन। जहाँ भए पनि त्यो शब्द चाहिँ बिचमा अरू शब्दका बिचमा भए पनि वा धेरै पर भए पनि त्यसको वाक्यगत सम्बन्ध के छ त्यो हामीले हेर्ने हो। अब यहाँ हेऱ्यौँ भने नेपाल सुन्दर शान्त विशाल छ। झट्ट हेर्दाखेरि त क्रियाको अगाडिपट्टि आइदियो नि त। क्रियाको अगाडिपट्टि आउने त बा क्रिया विशेषण भनेर सिकाउँदैछौँ कि त्यो त पाइएन छ।
हैन। अब यो के को विशेषता बुझाउन आयो त भन्दा नामको विशेषता बुझाउन आयो, तर पछाडि नेपाल सुन्दर शान्त, म सुन्दर शान्त नेपाल मन पराउँछु। कस्तो नेपाल मन पराउँछु? सुन्दर नेपाल मन पराउँछु। अब हेर्नुहोस्, नेपाल सुन्दर शान्त विशाल छ, कस्तो नेपाल कस्तो छ? उही नेपालैसँग जोडिएको छ, नेपाल कस्तो, अनि म कस्तो नेपाल मन पराउँछु, कस्तो जोडियो हो। यसका आधारमा हामीले विशेषण भनेको अगाडि पछाडि जता पनि हुन सक्छ, तर विशेषण हुनका लागि सँगसँगै नेपाल नभइदिने हो भने भएन। कि चाहिँ माथिबाट वाक्यले आहार गर्दै भनौँ न, माथिबाट त्यो परम्परागत रूपमा अघिको अन्विति हुँदै आउनु पर्यो, अर्थगत सङ्गति मिलेर आउनु पर्यो, बरु त्यस्तो अवस्थामा होला। होइन भने एउटै वाक्यमा यदि विशेष्य छैन भने हामी त्यसलाई विशेषण मान्न सक्दैनौँ है। र यदि त्यो विशेषण मात्रै छ र अरू केही पनि छैन भने, सन्दर्भ पनि छैन भने त्यो वाक्य चाहिँ अपुरो मान्छौँ, त्यस्तोलाई पूर्ण वाक्य मान्दैन, पूर्ण वाक्य चाहिन्छ। अब रह्यो नेपाल सुन्दर शान्त विशाल छ। अब अर्को एउटा यहाँहरूलाई मैले के सन्दर्भ जोड्न चाहेँ भने विशाल छ, लु नेपाल विशाल छ, कस्तो विशाल छ? शान्त विशाल छ। कस्तो शान्त विशाल छ? सुन्दर शान्त विशाल छ। कहिलेकाहीँ म यस्तो कुरा पनि सुन्छु, भनेको विशालको विशेषता शान्त, शान्तको विशेषता सुन्दर हो त? निश्चय पनि यो होइन। एकै ठाउँमा लगातार पनि विशेषणहरू आउन सक्छन्। त्यसो हुँदाखेरि के भ्रम पनि विद्यार्थीलाई हामी हटाइदिन सक्छौँ भने विशेषणको अगाडिपट्टि आउने लाई चाहिँ विशेषणलाई क्रिया विशेषण भनिन्छ भन्ने मान्यता यहाँ लागू हुँदैन। किन लागू हुँदैन भने यसको सम्बन्ध नेपालसँग सुन्दर छ, नेपाल कस्तो छ? सुन्दर छ, नेपाल कस्तो छ? शान्त छ, नेपाल कस्तो छ? विशाल छ। अब मैले यहाँ यसो चाहिँ भने नेपाल सुन्दर शान्त र अब यसो गरेँ धेरै विशाल छ भने अब धेरै चाहिँ के हो त? अब धेरै चाहिँ के भइदियो त भन्दा अब चाहिँ क्रिया विशेषण भयो। किन क्रिया विशेषण भयो भन्दा यो धेरैको सम्बन्ध चाहिँ यो नेपालसँग भन्दा पनि कहाँसँग गएर जोडियो त भन्दा विशालसँग गएर जोडियो, धेरै विशाल छ भन्यो भने हो। यस्तो बेलामा चाहिँ क्रिया विशेषण हुन्छ। जबकि धेरै आफैमा के हो त भन्दाखेरि धेरै मानिसले नेपाली सिके। अब हेर्नुहोस् यहाँनिर धेरै मानिसले नेपाली सिके भन्नुन्जेलसम्म हामीलाई के भइरहेको थियो भन्दाखेरि धेरैले विशेषणको काम गरिरहेको थियो, तर यहाँ आइसकेपछि विशालको पनि अझै विशेषता बुझाउन आयो। तर सुन्दर र शान्त विशालले चाहिँ फेरि के को काम गरेको छ त भन्दा विशेषणकै काम गरेको छ। यस कारणले विशेषणहरू हामीले सिकाउनु पर्दाखेरि कस्तो कत्रो जस्ता प्रश्नहरूबाट विशेषण सिकाइरहँदाखेरि तिनीहरू अगाडि पनि हुन सक्छन्, पछाडि पनि हुन सक्छन्, जहाँ पनि हुन सक्छन् भन्ने कुरा हामीले बुझाइदिउँ र सँगसँगै विशेष्य छ कि छैन भन्ने कुरा पनि बुझाउँ। अब रह्यो कति। यो कतिको प्रश्न हामी पछि क्रिया विशेषणमा पनि गर्छौँ र कतिको प्रश्न चाहिँ हामी विशेषणमा पनि गर्छौँ। हो, यहाँनिरको कति भनेको नाम र सर्वनामको कति हुन्छ अनि क्रिया विशेषणमा आउने कति चाहिँ क्रियाको कतिसँग गाँसिएको हुन्छ। त्यसमा मात्रा परिमाणहरू चाहिँ यहाँ जोडिएको हुन्छ। अब यो कतिले सबै हाम्रा ती परिमाणवाचक वा सङ्ख्यावाचक सबै विशेषणहरू कुनले समेटेको हुन्छ त भन्दा कतिले समेटेको हुन्छ र अरू गुण बोधक विशेषणहरू जस्तालाई केले समेटेको हुन्छ त भन्दा कस्तो कत्रोहरूले वा गुण आकारभित्र सबै जति राख्छौँ त्यसले समेटेको हुन्छ। त्यसो हुँदा यो तिनवटा प्रश्न नै विशेषणका लागि महत्त्वपूर्ण हुन्छ। तर अब विद्यार्थीलाई हामीले एउटा अलिक व्यापक सिद्धान्त मात्रै सिकाइदियौँ भने सूक्ष्म कुरा बुझाउन गाह्रो हुन्छ। त्यसका लागि हामी के गर्छौँ, षष्ठी विभक्ति लागेका शब्दले अब अहिले त कस्तो एउटा भ्रम भइदियो भने षष्ठी विभक्ति देखो कि हतनपत्त के गरिदिन्छौँ त भन्दाखेरि अब त्यो का देख्नै भएन, का देख्नै भएन। जस्तै मान्नुहोस् पढेकाहरू आइपुगे, पढेकाहरू आइपुगे, पढन्तेका लागि होइन, यसो भनौँ पढाइका लागि भने है त, पढाइका लागि खर्च जुटाएँ। अब हेर्नुहोस्, यहाँ मैले दुईटा वाक्य राखेँ। एउटा पढेकाहरू आइपुगे। झट्ट हेर्दाखेरि यो का देखो कि मान्छेलाई यो षष्ठी विभक्ति हो वा यो चाहिँ विशेषण हो भन्ने, यो का अनि यो का अनि त्यस पछाडि यी दुईटा काका पछाडि कहिलेकाहीँ उसका लागि दिएको छु, उसका लागि दिएको छु, यो का षष्ठी हुन् त? के यिनीहरू विशेषण हुन् त? पक्कै पनि यिनीहरू विशेषण नहुन सक्छन्। किन नहुन सक्छन्? यो पहिलेका पढेकावालाको कोकाखीवाला कहानी होइन। यो त के हो त भन्दा एको एकावाला हो, एको एकाका आधारमा भनियो। लो विशेषण भयो अरे, पढेका मान्छे भएको भए विशेषण हुन्थ्यो। अब यहाँनिर त के को काम गर्न आयो पढेकाले? नामको काम गरिदियो, किनभने आउने काम कसले गरेको छ? पढेकाले गरेको छ। त्यसो हुँदाखेरि यो पढेका के भइदियो त भन्दा नामका रूपमा रूपान्तरण भयो। हेर्नुहोस्, यो विचलन भएको भनेकै यही हो, पढेका भयो। अब उसका लागि दिएको छु। अब का त षष्ठी विभक्ति त हो, तर यो षष्ठी विभक्ति जब हामी सम्प्रदान कारकमा आउँछौँ, सम्प्रदान कारकमा आइसकेपछि सम्प्रदान कारकले जहिले पनि लागि र निम्तिले बीचमा के खोजेको हुन्छ त भन्दा षष्ठी विभक्ति खोजेको हुन्छ। अब षष्ठी विभक्ति खोजेको छ भने अब यहाँनिर यो षष्ठी विभक्ति नै होइन वास्तवमा, यो का लागि पुरै उसका लागि एउटा पद हो, यो पुरै हो। यो अधोरेखाङ्कन गर्दा पनि हामीले सोद्धा पनि उसका मात्रै सोध्न पाउँदैनौँ, यो हाम्रो सोध्ने अधिकारै होइन। हामीले सोध्ने के हो त भन्दा उसका लागिसम्म सोध्ने हो, यहाँसम्म सोध्ने हो। त्यसो हुँदाखेरि यो लाई भनेको उसलाई दिएको छु भनेको, उसका लागि दिनुको अर्थ उसलाई दिएको छु। बाटाका लागि खर्च चाहियो भनियो भने बाटालाई खर्च चाहियो भनेको अर्थ हो, सम्प्रदान कारक हो। यहाँनिर पनि कहिलेकाहीँ विद्यार्थीले विशेषण लेखिदिएको हुन्छ वा हामीले झट्ट के सिकाइदिरहेका हुँदा रहेछौँ कहिलेकाहीँ भने ए षष्ठी विभक्ति लाग्यो भने त अब सब कुन सन्दर्भमा का आएको छ त्यो नबुझिकन हुँदैन। पढाइका लागि खर्च जुटाएँ भनेको पढाइलाई जुटाएको होइन। त्यसो हुँदाखेरि यहाँनिर पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब मैले विशेषणका कुराहरू यतिमा जोड्दै लगेँ। अब अर्को भेद्य र भेदक भन्छौँ। षष्ठी विभक्ति लागेको ठाउँलाई हामी के भन्छौँ? जहाँ लागेको छ त्यसलाई भेदक भन्छौँ र भेदकसँग के जोडिएर आउनु पर्यो त भन्दाखेरि भेद्य जोडेर आउनु पर्यो। अब भेदक र भेद्य कसरी जोडेर आएको छ? जस्तै म एउटा वाक्य यहाँनिर मसँग रहेछ, पहिलेदेखिकै वाक्य रहेछ, मैले यसैलाई लिएँ। जस्तै यो षष्ठी विभक्ति लागेको हामीले हेऱ्यौँ। एउटा षष्ठी विभक्ति लागेको शब्दलाई हेर्दाखेरि के देखियो भने उहाँले सङ्गीतको विशेषता बुझेर नै पाठशाला जाने इच्छा गर्नुभएको हो। अब सङ्गीतमा चाहिँ को लाग्यो। अब तर को लागिसकेपछि को एक्लै लागेका आधारमा मात्रै हामीले यसलाई विशेषण भनेका होइनौँ। किन भनेका होइनौँ भन्दाखेरि यो सँगसँगै के पनि आएको छ? विशेषता पनि आएको छ, नाम पनि आएको छ। हो, नामको भनेको अब यसलाई हामी नाम भन्दैनौँ। अब यो नाम र सर्वनाम त हो, तर हुँदाहुँदै पनि यो के हो त भन्दा यतिखेर चाहिँ यो विषय भेद्य हो, यसलाई हामीले भेद्य भन्नुपर्ने हुन्छ। यो चाहिँ यसलाई मैले के भन्ने? भेद्य भयो है। र यो छुट्याइदियो कसले? यो कोले छुट्याइदियो। त्यसै भए यसलाई हामी के भन्छौँ? भेदक भन्छौँ है। यसलाई के भन्ने भयौँ? भेदक भन्यौँ। सङ्गीतको भन्दाखेरि भेदक भयो र विशेषता भनियो भने भेद्य भयो। जबकि भेद्य वा विशेष्य भनेका भेद्य वा विशेष्य सधैँ के हुन्छन्? कि नाम हुन्छन् कि सर्वनाम हुन्छन्। कहिलेकाहीँ सर्वनाम हुन्छन्, नभए धेरैजसो नाम नै हुन्छन् है। त्यसो हुँदाखेरि षष्ठी विभक्ति लागेका शब्दहरू ले भेदकता बुझाएको अवस्थामा मात्रै हामी विशेषण हो भनेर विद्यार्थीलाई सिकाइदिन सक्ने भयौँ। अब म अहिले विचलनका कुराहरू गरौँला। अब रह्यो क्रिया विशेषणमा म गएँ। क्रिया विशेषण हामी सबैले सिकाएको यही होला होइन, हामी सबैसँग भएका किताबहरूले यिनै सङ्केत गर्लान् है होइन, यिनै किताबहरूको सङ्केत यही नै होला। कहिले, कहाँ, किन, कसरी, कति, यही पाँचवटाले यसलाई जसरी बुझाउन सक्नुहुन्छ तपाईँले रमाइलो गरी बुझाउन सक्नुहुन्छ हैन। तिमी कहिले परीक्षा दिन्छौ, कहाँ दिन्छौ, किन दिन्छौ, कसरी दिन्छौ, कति पटक दिन्छौ, जे जसरी सोधेर विद्यार्थीलाई सम्झाए पनि हुन्छ। अब यो पाँचवटा प्रश्नले क्रिया विशेषणको काम गर्छ, तर यति मात्रैले हामी क्रिया विशेषण हो भनेर पुष्टि गर्दैनौँ। पुष्टि गर्नका लागि अघि मैले सुरुमा भनेको थिएँ, विकारी हो कि होइन वा अविकारी हो कि होइन हामीले हेर्नुपर्ने हुन्छ। यहाँ मैले अघि अविकारी र विकारीको कुरा गरेको थिएँ होइन। अविकारी र विकारीमा यसलाई हामीले कहाँ लग्यौँ त भन्दाखेरि अविकारीमा लिएर गयौँ हो। त्यसो भए अविकारीमा लगिसकेपछि यसको अर्थ के रहेछ? लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव, वाच्य काहीँ कुनैका आधारमा रूप परिवर्तन नहुने समूह हुनु पर्यो। अरू सबै परिवर्तन हुन्छन् तर रूप परिवर्तन कहिलेकाहीँ। अब फेरि यसको अर्थ के हुन्छ त भन्दा जब यिनीहरूमा चाहिँ बहुवचन आइदिन थाले भनेदेखि हामीले सम्झे हुन्छ कि यहाँ चाहिँ केही विचलन हुन सक्ने सम्भावना छ भन्ने कुरा सम्झिनु पर्ने हुन्छ। अब कहिले कहाँ किन कसरी कति, जस्तै मैले यहाँनिर एउटा उदाहरण राखेको रहेछु, मैले यसैलाई अहिले यहाँनिर सार्वजनिक गरेँ। यहाँ के राखेको रहेछु भने जस्तै म सर्वनाम हो, घर नाम हो, पढ्न के हो हामीलाई थाहा छैन अहिलेसम्म है। अनि त्यस पछाडि म र घर हेर्नुहोस् नाम सर्वनाम थिए, तर यसलाई हामीले वाक्यमा जोडेपछि के भयो? म घर, मैले यसो भने यो घर मेरो हो। हेर्नुहोस् यो घर मेरो हो, घर के छ? नाम छ। यहाँसम्म हामी नामका तहमा छौँ, घर नाम छ, यो घर मेरो हो, मैले घरलाई सजाएको छु। अब यहाँनिर पनि हामी यो घरलाई पुरैलाई अधोरेखाङ्कन गर्छौँ, यो पनि के का रूपमा आयो? नामकै रूपमा आयो है। अनि घरको छानो चुहिँदैन है। अब यहाँनिर चाहिँ घरको छानो चुहिँदैन भने हो, अब यो घर विचलन भएर के आइदियो त भन्दाखेरि विशेषण भयो। किन विशेषण भयो भन्दाखेरि छानो सँगसँगै भेट हो, यसले भेद्य सँगसँगै भेट हो, त्यसो हुँदाखेरि यो भेदक भयो है। अब घरको छानो चुहिँदैन, घरमा हामी दुईजना छौँ भने मैले है, घरमा हामी दुईजना छौँ हो। अब यो घरमा आउने बित्तिकै अब घरमा चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ क्रिया विशेषण भयो। किन क्रिया विशेषण भयो भन्दा कहाँको उत्तरमा आयो है, कहाँको उत्तरमा मा लाग्यो, यहाँ मा देखियो। अब यसको अर्थ हामीले के बुझाउनु मात्रै भएन भने मा देख्ने बित्तिकै चाहिँ क्रिया विशेषण हुन्छ भन्यौँ भने घरमा हामी दुईजना छौँ, अहिले चाहिँ म बाटामा छु, घर जाँदैछु। अब हेर्नुहोस्, अब यो घर जाँदैछुको घर आयो, फेरि यहाँ मा त छैन। अब मा नभइसकेपछि त्यसो भए यो के त भन्दाखेरि यही मा कहाँकै उत्तर, कहाँ जाँदैछु, मा नदेखिन पनि सक्छ। त्यसो हुँदाखेरि सामान्यतया क्रिया विशेषण कहाँको उत्तर खोज्नका लागि हामीसँग दुईटा अवस्था हुँदा रहेछन्। एउटा त मा विभक्ति लाग्यो भने पनि क्रिया विशेषण हुन सक्ने सम्भावना रहेछ हैन। कहिलेकाहीँ मा विभक्ति लोप भयो भने पनि क्रिया विशेषण हुन सक्ने सम्भावना रहेछ। नत्र भने धेरैजसो विद्यार्थीले जस्तै मानौँ न पोखरालाई जहिल्यै सबैले के सिकेको हुन्छ त भन्दा नाम भनेर पढाएको छ। पोखरा काठमाडौँ हामीले के पढाएका छौँ त भन्दा नाम भनेर पढाएका छौँ, तर वाक्यमा यसको प्रयोग नगरिकन यो नाम हो कि होइन हामीलाई थाहा छैन। वाक्यको प्रयोगका आधारमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। म पोखरा जान्छु भनियो भने पोखरा विशेषण भयो, के अरे क्रिया विशेषण भयो। अनि पोखरा सुन्दर छ भनियो भने के भनियो त भन्दा नाम भनियो। त्यसो हुँदा कार्यका आधारमा हामीले क्रिया विशेषणलाई छुट्याउनु पर्ने हुन्छ। त्यस्तै काठमाडौँले जितो भनुन्जेल काठमाडौँ के भयो? नाम भयो है। काठमाडौँको मौसम राम्रो छ भन्दाखेरि विशेषण भयो। काठमाडौँमा प्रदूषण बढेको छ भन्दाखेरि के भयो त भन्दा क्रिया विशेषण भयो। हो, यसरी हामीले जुन विद्यार्थीको मस्तिष्कमा यी चाहिँ नितान्त व्यक्तिवाचक नाम हुन् वा यी चाहिँ जातिवाचक नाम हुन् भनेर हामीले बाल मस्तिष्कमा सुरुवाती चरणमा शिक्षण गराएका थियौँ।
त्यसलाई चाहिँ हामीले जब पदवर्गको चरण आउँछ र अलि माथिल्लो तहमा पुग्छौँ, हामीले निश्चय पनि यो कोणबाट सिकाइदिनु पर्ने हुन्छ। कहिले, कहाँ, किन, यो किनले धेरै काम गर्छ। हेर्नुहोस्, किन यो प्रश्नको उत्तर खोज्न लगाउन सिकाउनु पर्छ हामीले। जस्तै पढ्न जान्छु, हेर्नुहोस् यो पढ्नलाई धेरैलाई छुट्याउन गाह्रो हुन्छ। धेरैले त के लेखिदिनुहुन्छ भने असमापिका क्रिया लेखिदिनुहुन्छ। अब असमापिका क्रिया त होला, हामीले हिजो सिकायौँ होला, तर हाम्रो पदवर्गमा के असमापिका क्रिया छ त? छैन। हाम्रो पदवर्ग त 9वटा मात्रै हुन्। अब 9वटा मात्रै पदवर्ग छ भने हामी 10औं शब्द त्यहाँ प्रयोग गर्न पाउँछौँ? पाउँदैन, हामीलाई अधिकार छैन। हामी पदवर्गकै सीमामा रहनुपर्छ। र जब हामीले क्रियापदका समापिका र असमापिकाको पाठमा काहीँ कुनै सन्दर्भमा छुट्याउनलाई सिकायौँ भने ठिक छ, तर जब पदवर्गको तहमा हामी आउँछौँ भने हामीले के गर्नु पर्यो त भन्दा यो पढ्नलाई चाहिँ हामीले क्रिया विशेषणै भन्नुपर्छ यसलाई। अब क्रिया विशेषण र क्रियायोगी, यसमा झगडा नगरौँ हामी। क्रिया विशेषण भन्नु र क्रियायोगी भन्नु एउटै हो। यहाँ कहिलेकाहीँ म सुन्छु क्रिया विशेषण भन्ने कि क्रियायोगी भन्ने, यसमा विवाद छ। तपाईँको पाठ्य पुस्तकमा जे छ त्यही भनिदिनुहोस्। क्रिया विशेषण भने पनि त्यही हो, क्रियायोगी भने पनि त्यही हो, त्यसमा अर्को चिज भनिदिन मिलेन। अब मैले यहाँ सङ्केत के गर्न खोजेँ भनेदेखि हामीले चाहिँ जहिल्यै पनि सिकाउनु पर्दाखेरि किनको प्रसङ्गलाई चाहिँ अलिक गहिरिएर सिकाइदिनु पर्ने हुन्छ। म डुल्न जान्छु, किन जान्छु? म डुल्न जान्छु, मलाई खान मन लागेन। अब हेर्नुहोस्, मलाई खान मन लागेन, अब के लागेन? मन लागेन। तर के गर्न मन लागेनको उत्तर खोज्नु पर्ने हुन्छ। कहिलेकाहीँ किनले मात्रै पनि भेटेन, दुईटा पदावली लगाएर अनि उत्तर चाहिँ हामीले खोज्नु पर्ने हुन्छ। हो, त्यस्तो परिस्थिति आइदिन सक्छ। त्यसो हुँदाखेरि किन, के गर्न हो, यस्ता खालका प्रश्न किनसँग जोडिएर आउँछन्। कहिलेकाहीँ किनले मात्रै हामीलाई साथ नदिन सक्छ, के गर्न पनि हुन सक्छ। तब म डुल्न जान्छु है, सबै किन जान्छु, सामान किन्न जस्तो स्वाट्ट उत्तर त नहुन सक्छ। त्यस कारणले गर्दाखेरि किनलाई अलिक विशेष तरिकाले बुझाइदिनु पर्ने हुन्छ। कसरीको उत्तर विद्यार्थीले राम्ररी लेखिदिनुहुन्छ। विद्यार्थीलाई सजिलो भनेको कसरी हो है। कसरीको उत्तर लेखाउने हामीसँग दुई तिनवटा तरिका छन्। एउटा त तरिका के छ भने हामी जति पनि अनुकरणात्मक शब्द छन् है, त्यो अनुकरणात्मक शब्दलाई हामी जहिले पनि के गरिदिन्छौँ त भन्दाखेरि कसरीको उत्तरमा लिएर जान्छौँ होइन। अनुकरणात्मक शब्द कसरी, म फटाफट जान्छु, अनुकरणात्मक भयो, कसरीले काम गरिगयो होइन। म फटाफट जान्छु, कसरी जान्छु? म फटाफट जान्छु। म बिस्तारो जान्छु, अब त्यो बिस्तारै पनि के भइदियो त भन्दाखेरि कसरीको उत्तरमा आयो। त्यसो हुँदाखेरि अनुकरणात्मक शब्द चाहिँ हामीलाई सजिलो छ है, अनुकरणात्मक शब्द। अब कहिलेकाहीँ के हुन्छ त भन्दा सबै ठाउँमा अनुकरणात्मक हुँदैन। म ढिलो हिँड्छु, अब ढिलो के भन्नुहुन्छ त होइन। अब ढिलो त अनुकरणात्मक त होइन फेरि होइन। मन्द, सूर्यको गति मन्द छ होइन। अब त्यो गतिको कसरी छ भन्ने उत्तर चाहिँ आउँछ, तर कसरी उत्तर आए पनि अनुकरणात्मक शब्द नहुन सक्छ है। त्यसो हुँदाखेरि तपाईँ कसरी पढाउनुहुन्छ, पढाउनु हुन्छ। अब यो वाक्यमा यो कसरी चाहिँ के त त्यसो भएदेखि यो चाहिँ कुन पदवर्ग भयो त? यो कुन पदवर्ग भयो? तपाईँ कसरी पढाउनुहुन्छ, तपाईँ आयो लु सर्वनाम भयो, पढाउनुहुन्छ आयो क्रियापद भयो। अब कसरी चाहिँ के त भन्दा कसरी आफैमा पनि के हो त भन्दा यो क्रिया विशेषणै हो, क्रियायोगी। किनभने कसरी आफैमा यसरी, उसरी, जसरी, तसरी, राम्ररी, यी सबै क्रिया विशेषणै हुन्, अनुकरणात्मक शब्द होइनन्। त्यसो हुँदाखेरि अनुकरणात्मक शब्द बाहेक पनि कसरीको उत्तर आउँदो रहेछ भन्ने कुरा यहाँ हामीले विद्यार्थीलाई भनिदिनु पर्ने हुन्छ। कहिले, कहाँ, किन, कसरी, मैले सङ्केत यो गरेँ है। अब रह्यो कहाँको उत्तरमा फेरि एकचोटि म तपाईँहरूलाई सङ्केत गरेँ। हेर्नुहोस्, कहाँको उत्तर के हुनसक्छ भने तल, कहाँको उत्तर तल, माथि होइन, बाहिर, भित्र, यो यस्ता खालका यी शब्दलाई हामी दुई ठाउँमा चर्चा गर्छौँ हैन। दुई ठाउँ हामी कहाँ कहाँ चर्चा गर्छौँ? एउटा नामयोगीमा पनि गर्छौँ, एउटा क्रियायोगीमा पनि गर्छौँ हैन। नामयोगी क्रियायोगी दुवै ठाउँमा गर्छौँ। जब नामयोगीमा गर्छौँ भनेदेखि हामी चाहिँ कोठा तल वा कोठा माथि, घर माथि, घर बाहिर यस्ता खालका अगाडिपट्टि नामिक पद जोड्छौँ। अब नामिक पद अगाडिपट्टि जोडिसकेपछि यिनीहरूलाई चाहिँ हामी नामयोगी भनिरहेका हुन्छौँ। तर कहाँको उत्तर चाहिँ यो भित्र बाहिरले यसले पनि दिएको हुन्छ। यो पनि क्रिया विशेषणका तहमा आउँछ र क्रिया विशेषणलाई हामीले यसरी पनि बुझाउन सक्छौँ। अब रह्यो कति। कतिको उत्तर चाहिँ सजिलो छ, यो मात्राका रूपमा आउँछ र क्रियाको चाहिँ अवस्थालाई यसले सङ्केत गरेको हुन्छ हैन। मैले थोरै खाएँ है, मैले थोरै खाएँ। अब मात्रा भयो है, उहाँहरूले धेरै खानुभयो है। अब यस्ता खालको मात्रा आयो भने कतिको उत्तरमा आउँछ। त्यसो हुँदाखेरि क्रियायोगी पनि हाम्रा लागि सजिलो छ। अब म केही विचलनका कुराहरू गर्छु। जस्तै विचलनका कुराहरू यो है, विचलन हुने ठाउँहरू हामी हेरौँ कहाँनिर विचलन भइरहेका हुन्छन् पदवर्गमा। धेरैजसो विचलन कहाँ हुन्छ भन्दाखेरि मैले यसलाई विचलन धेरैजसो विचलन हामी के गर्छौँ भने सर्वनाममा हामीले विचलन गरेको हुन्छ हैन। सर्वनामका तहमा हाम्रो विचलन हुन्छ। सर्वनाममा पनि कुन सर्वनाम विचलन भएका हुन्छन् भन्दाखेरि पुरुषवाचक बाहेक है। पुरुषवाचक त्यति विचलन हुँदैन। अब पुरुषको एक ठाउँमा विचलन हुन्छ, अरू ठाउँमा हुँदैन है। पुरुषवाचक बाहेक भने मैले। अब पुरुषवाचक बाहेक सर्वनामहरू चाहिँ धेरै जसो, यहाँ धेरै जसो थप्नुपर्छ, फेरि मलाई गाली गर्नु होला। धेरै जसो पुरुषवाचक बाहेक चाहिँ विचलन भएको हुन्छ। पुरुषवाचक बाहेकको अभिप्राय के हो भन्दाखेरि हामीसँग दर्शकवाचक होला, दर्शक होला है, दर्शक सर्वनाम होला। अथवा दर्शक सर्वनाम भनेको के होला? यो, यी, अनि त्यो, ती हैन, यिनी, तिनी, यस्ता खालका दर्शकहरू होलान् है, दर्शक। अनि अर्को के होला हामीसँग? सम्बन्धवाचक होला है। सम्बन्धवाचकमा के होला? जो, जे, जुन है, अनि जो सुकै, जे सुकै, अनि जुन सुकै हैन, यो सम्बन्धवाचक भयो। अनि अर्को के होला? प्रश्नवाचक मानुमा है, प्रश्नवाचक को, के, कुन अथवा कोही, केही, कुनै। हेर्नुस्, यी हाम्रा विचलनहरू हुने, प्रशस्त विचलन हुने सर्वनामहरू हुन्। कसरी विचलन सर्वनाम हो भन्दाखेरि यो त हामी धेरैले सोधेको भेट्छौँ हैन। यो धेरैले सोधेको कसरी भेट्छौँ भन्दाखेरि यो किताब हो, यो मेरो हो। अब हेर्नुस्, यो किताब हो, यो मेरो हो, विचलन भयो। जबकि मूल रूप हामीले हेर्ने हो भनेदेखि के भेट्छौँ त भन्दाखेरि यो सर्वनाम थियो, यहाँनिर आएर विशेषण बनायौँ है। अनि अब यसले ज्ञान दिन्छ। अब यसले के त त्यसो भएदेखि यो सर्वनाम हो कि होइन त भन्दा यो सर्वनाम हो, किनभने कर्ताका रूपमा आइदियो। कर्ताका रूपमा आउने बित्तिकै यो चाहिँ सर्वनामका रूपमा रह्यो। जबकि यहाँ नामे, जबकि ज्ञानको अगाडि छ। हेर्नुहोस्, कतिलाई हामीले के सिकाइरहेका हुँदा रहेछौँ, कहिलेकाहीँ अब विद्यार्थीले के बुझिरहेका हुँदा रहेछन् भने नामको अगाडि आयो भने स्वतः के हुन्छ त भन्दा त्यो चाहिँ विशेषण हुन्छ भनेर भनिदिन्छौँ। अब त्यसो भएदेखि त ज्ञान के हो? नाम हो। नामको अगाडि के आयो? यो को यसले आयो। अब यसले आउने बित्तिकै त यो त के बनाइदिनु पर्ने थियो? विशेषण बनाइदिनु पर्थ्यो नि त, तर बनाएनौँ नि त हामीले। किन बनाएनौँ? यो किताब हो भन्नुन्जेल चाहिँ हुने काम कसले गरेको छ, रहने अवस्था कसको छ? किताबको छ। अनि दिने काम कसले गरेको छ? यसले गरेको छ।
त्यसो हुँदाखेरि यो यसले चाहिँ यहाँ चाहिँ नामकै अगाडि आए पनि यसको र यसको कुनै सम्बन्ध छैन, क्रियाको काम पुरा गर्नेवालासँग यसको सम्बन्ध छ। यो विचलन हो, हेर्नुहोस्। हो, यही विचलनले चाहिँ हामीलाई विद्यार्थीलाई दुःख दिन सक्छ। र जाँचमा पनि के भनिएको छ, एउटा शब्द चाहिँ विचलन भएको हुनै पर्छ भनेको छ। अब खास समय दिनुपर्ने र विद्यार्थीलाई सिकाउनु पर्ने यहीँनिर हो। यसले ज्ञान दिन्छ है। यसरी ज्ञान दिनु राम्रो हो। अब यसरी ज्ञान दिनु राम्रो, यसरी कहाँबाट बन्यो त? त्यही यो बिग्रिएर बनेको न हो। यो म अरी लगाइदिउँ र हामीले के बनाइदिउँ, यसरी बनाइदिउँ। अब यसरी चाहिँ के भयो त भन्दा क्रिया विशेषण भयो, विचलन भयो कि भएन त? अब हेर्नुहोस्, यसको मूल रूप पत्ता लगाउँदै जानुहुन्छ, सर्वनाम थियो, सर्वनाम के भइदियो, सार्वनामिक विशेषण भयो। त्यो सार्वनामिक विशेषणमा फेरि प्रत्यय लागेर आउँदाखेरि के भएछ त भन्दा क्रिया विशेषण भइरहेको हुन्छ। हो, यहाँनिर यो विचलन हुन सक्ने एउटा महत्त्वपूर्ण पाटो भनेको यो सङ्केत मैले यति नै गरेँ। अब अर्को एउटा प्रसङ्ग मैले यहाँनिर विचलनको कहाँनिर दिन सक्ने भएँ त भन्दाखेरि विद्यार्थी गरिब गरिबी झुकिन्छन् है, स्वस्थ स्वास्थ्य, विद्यार्थी झुकिन्छन्, म स्वस्थ छु, मेरो स्वास्थ्य ठिक छ, एकदमै झुकिने, गरिबीले मलाई सताएको छ। अब वाक्यको प्रयोगका आधारमा स्वस्थ स्वास्थ्य, गरिब गरिबी, यस्ता ठाउँहरूलाई पनि हामीले विद्यार्थीलाई भनिदिन सक्नुपर्छ। यो कामका आधारमा हेर्ने हो र कामका आधारमा यिनीहरूको भूमिका फरक हुन्छ र भूमिकाका आधारमा यसलाई हेर्नु। अब र मैले सम्बन्धको कुरा गर्दै थिएँ, हेर्नुहोस्, घन्टी बज्यो, मैले हेर्नुहोस् न भने, अह जान्न भने, को आउनुभयो होला, जोसुकै आओस् भने मैले। अब जोसुकै आओस् भने मैले, जोसुकैको आओस् भन्दाखेरि यो जोसुकै आओस् वाक्यले के खोज्यो, कस्तो खालको भूमिका खोज्यो त जोसुकैले? सर्वनामको भूमिका खोज्यो, किनभने जोसुकै आओस्, कोही व्यक्तिको सट्टामा जोसुकै व्यक्ति आओस् भनियो भने के हुने भयो? अब त्यो के भयो त भन्दाखेरि जोसुकै व्यक्ति आओस् भन्दाखेरि विशेषण भयो। अब जुन आए पनि हुन्छ, जुन भन्यो, जुन व्यक्ति आए पनि हुन्छ, जुन भन्यो हो। अब कहिलेकाहीँ के हुन्छ त भन्दा यो जो, जे, जुन इत्यादि यिनीहरूले के को काम गरेका हुन्छन्? संयोजकको काम गरेका हुन्छन्। कतिखेर संयोजकको काम गर्छन्? जब यिनीहरू युगल आउँछन् है। युगल आउनु भनेको जो इमान्दार छ उसले पुरस्कार पाउँछ। अब जो को सम्बन्ध कहाँ गयो त? जो इमान्दार छ त्यो पुरस्कृत हुन्छ। जो कहाँ गएर जोडियो त भन्दा त्योसँग आउने बित्तिकै, जोसँग त्यो आउने बित्तिकै अब यसको भूमिका के भइदिएछ त भन्दा यो भूमिका चाहिँ फेरि पदवर्ग विचलनमा गयो, हेर्नुहोस् है, संयोजकका रूपमा गइदिन्छ। तर एकदमै कम मात्रामा यसरी हामीले हेर्नुपर्ने हुन्छ जो त्यो है। अब त्यस्तै जसरी तसरी, जसरी तसरी हेर्नुहोस्, क्रिया विशेषण पनि के भइदिन आउन सक्ने भएछ त भन्दा संयोजकका रूपमा आउन सक्ने भयो। विचलन भनेको हो त्यो अवस्थामा हुन्छ। त्यसो हुँदाखेरि यी सबै को के कुन पनि सबै विचलन हुन्छन् है। कसरी हुन्छ? को मान्छे आयो, को आयो, के खान्छौ, के कुरा खान्छौ, हैन, कुन किताब चाहियो, कुन चाहियो है। यसरी हामीले सर्वनामको तहमा विचलन भएको हेर्न सक्छौँ। अब विशेषण के हुन्छ? विशेषण हेर्नुहोस्, केही प्रत्यय लागेका हुन्छन् है। केही प्रत्यय लागेकालाई हामी विशेषणै मान्छौँ। अहिलेको म प्रत्ययवालालाई मैले छोडिदिएको थिएँ। जस्तै प्रत्यय लाग्यो, जस्तै इक प्रत्यय है, इय प्रत्यय, आहा प्रत्यय है, अन्त्य प्रत्यय है, यस्ता खालका प्रत्यय लाग्दै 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 गएका यी सबै के भइरहेका हुन्छन् त भन्दा यी सबै विशेषण बनाइरहेका हुन्छन् हैन। जस्तै सामाजिक, दैनिक, भौगोलिक, आत्मीय, केन्द्रीय, मिचाहा, रिसाहा, पढन्ते, घोकन्ते, यी सबै के हुन्? विशेषण हुन् हैन। यी तपाईले शब्द निर्माणमा प्रत्यय पढाउँदाखेरि के भनेर पढाइदिनुहुन्छ? यी प्रत्यय लागेका शब्दहरू जहिल्यै पनि विशेषण हुन्छन् भनेर पढाइदिनुहुन्छ। म पनि त्यही पढाउँछु, सबैले प्राय त्यही गर्ने। तर यिनीहरूको भूमिका के हुन्छ त? इक लागेकोले सधैँ के विशेषणको मात्रै काम गर्छ? पक्कै पनि गर्दैन। इक लागेकोले किन गर्दैन भन्दाखेरि साप्ताहिकले सूचना छापेछ। अब हेर्नु, साप्ताहिकले सूचना छापेछ, मान्छेले बुझे। अब साप्ताहिक इक प्रत्यय लागेको थियो, त्यो विशेषण थियो। अब छाप्ने काम कसले गरिदियो त भन्दा साप्ताहिकले गरिदियो। त्यस कारणले गर्दाखेरि हामीले वाक्यको प्रयोगका आधारमा पदवर्गलाई सिकाइदिनु पर्ने हुन्छ। यो तपाईँहरूले स्क्रिनसट राख्नुहोला, यो स्क्रिनसट तपाईँहरूलाई धेरै काम लाग्छ। कसरी पदवर्ग सिकाउने भन्ने अहिले मैले जति कुराहरू गरेँ यो यहाँनिर राखिदिएको छु। यो प्रसङ्गलाई यहाँहरूले राख्नुभयो भने आपत पर्दाखेरि एउटा जडीबुटीको काम यसले गर्न सक्छ। लिङ्गवचन, पुरुष, आदर, अनादर आदि व्याकरणात्मक कोटिका आधारमा परिवर्तन हुन सक्ने समूहमध्ये पहिलो नाम, त्यसपछि सर्वनाम हुँदै अन्य पदवर्गको पहिचान गराउनु। त्यसमा पनि वाक्यभित्र को के, कसले कसलाई इत्यादि मैले यहाँ सबै राखेको छु। यसलाई हेरिदिनु भयो भने सजिलो हुन्छ। मैले एकछिन के गर्न चाहेँ भने हाम्रो यहाँको प्रमुख व्यक्तिलाई, सञ्चालकज्यूलाई वा म्यामलाई मैले एकछिन यो बोल्न छोडिदिनुहोस् न, एकचोटि केही जिज्ञासाहरू लिउँ वा च्याट बक्समा राखिदिनु होला, म एक दुईजनाको जिज्ञासा समाधान गर्छु।
सर्वप्रथम मातृ नेपालमा लगइन गर्नलाई गुगल अथवा क्रोममा गएर हजुरहरूले www.matrinepal.com भनेर सर्च गर्नुभयो भने हजुरले यस्तो ड्यासबोर्ड देख्न सक्नुहुन्छ। मातृ नेपालमा जोडिसकेपछि हजुरहरूले यहाँबाट एउटा स्पेसिफिक युजर आइडी र पासवर्ड पाउनुहुनेछ र त्यो युजर आइडी र पासवर्डबाट हजुरहरूले लगइन गर्न सक्नुहुन्छ। अहिले म आफ्नै प्रयोग गरेर म हजुरहरूलाई यो भित्रको सबै शैक्षिक सामग्रीहरू देखाउन गइरहेको छु।
काठमाडौँमा टुडीखेलको दक्षिणतर्फ भद्रकाली मन्दिर र धरहराको बीचमा रहेको शहीद स्मारकलाई शहीद गेट भनिन्छ। प्यागोडा शैलीमा निर्माण गरिएको शहीद गेट वास्तुविद शङ्करनाथ रिमालले डिजाइन गरेका हुन्। पहिले नेपाली स्मारक, पछि शहीद स्मारक हुँदै अहिले त्यसलाई शहीद गेटको रूपमा चिनिन्छ। शहीद गेटमा राजा त्रिभुवन र चार शहीदहरू धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ र शुक्रराज शास्त्रीको मूर्ति राखिएको छ। विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको पचलीमा, धर्मभक्त माथेमालाई सिफलमा माघ 13 गते र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। तिनै अमर शहीदहरूको स्मरणमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। देश र जनताको हितको लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा विक्रम सम्वत 2012 देखि नै माघ 16 गते शहीद दिवस मनाउँदै आइएको छ। अनि तिनै अमर चार शहीद र शहीद दिवसको प्रतीक बनेको छ शहीद गेट।
कवि भरतराज पन्तद्वारा लिखित मेघ बिजुली विवाह कविको बेजोड कल्पना शक्तिको अनुपम शिल्प प्रस्तुति भएको प्रकृति प्रधान कविता हो। कर्मशील भनेर धरतीलाई सजाउने सन्देश दिने यस कवितामा नेपालको अनुपम प्राकृतिक सौन्दर्यलाई मानवीकरण गरिएको छ। शिखरिणी छन्दमा अन्त्यानुप्रास, उपमा र रूपक अलङ्कारको प्रयोग भएको यो कविता गेयात्मक र श्रुतिमधुर छ।